हरूलाई सम्मानित गर्न राखिएको यस कार्यक्रमका प्रमुख अतिथि मेरा अति आदरणीय श्रीमान नवरत्न प्रधान सर, साथसाथै आजको यस महत् कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न पाठशालाबाट आउनुभएका गुरुबा गुरुआमा, पार्टीका नेतृत्ववृन्द, कालिम्पोङ म्युनिसिपालिटीका काउन्सिलर महोदय महोदया, साथसाथै विभिन्न सामाजिक सङ्घ संस्थानबाट आउनुभएका मेरा अग्रज महानुभावहरू, विभिन्न स्कुलका छात्र छात्राहरू जो आज सम्मानित हुन गइरहेको छ उहाँका मातापिता लगायत आजको यस कार्यक्रमलाई सिधै पस्केर कालिम्पोङको विभिन्न स्थानमा प्रसारणमा ल्याउन हुने साथै आयोजक समिति गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालिम्पोङ जिल्ला समितिलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु कि आफ्नो समाज, आफ्नो परिवेश, आफ्नो इलाका, आफ्नो क्षेत्रका नानीहरूलाई प्रोत्साहन गर्नको निम्ति जुन तपाईँहरूले आफ्नो कम्मर कसे, यसको निम्ति पार्टी ऋणी पनि छौँ अनि आभार पनि प्रकट गर्न चाहन्छौँ। कुनै समय यो दार्जिलिङ पहाड केवल पर्यटन स्थलको नामले अनि चियाको नामले मात्र प्रसिद्ध थिएनन्। शिक्षा क्षेत्रमा पनि एउटा विश्व प्रसिद्ध नै थियो, जहाँ हामी जति बेला पढ्ने गर्थ्यौँ त्यति बेला हाम्रा साथीहरू कोही सिङ्गापुरका थिए, कोही थाइल्यान्डका थिए, कोही नेपालका थिए, कोही भुटानका थिए, कोही बङ्गलादेशका थिए, कोही श्रीलङ्काका थिए। त्यहाँका नानीहरू, त्यहाँका साथीहरू पढ्न आउने गर्थेन। तर केही त्रुटिको कारणले गर्दा शिक्षा क्षेत्रमा ह्रास आएर गयो। हामी चाहन्छौँ तपाईँ हामी सबै मिलेर फेरि त्यो गरिमालाई फर्काएर ल्याउनु आवश्यक छ। हामीले हाम्रो समाजलाई राम्रो मार्गदर्शन दिन आवश्यक छ। फलत म एक राजनीतिक परिवेशमा उभिएको व्यक्ति भए तापनि काहीँ न काहीँ मेरो छातीभित्र या मानस पटलमा म कुनै न कुनै सामाजिक चेतना भएको प्राणी पनि हुँ अनि मैले त्यो दृष्टिकोणले पनि हेर्न पर्छ र गर्नुपर्छ। र विशेष म तपाईँहरूलाई जो नानीहरू आज सम्मानित हुनुभयो ती नानीहरूलाई म हार्दिक बधाई अनि आशीर्वाद दिन चाहन्छु। तपाईँहरूको हातमा यो समाजलाई निर्माण गर्ने आएको छ। सदैव सदैव सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस् अनि तपाईँहरूले कोरेर गएको, हिँडेर गएको बाटोमा आउने भावी पिँढी पनि हिँड्न सकोस्, त्यही म कामना राख्न चाहन्छु। यसै कार्यक्रममा म अर्को एउटा थप कुरा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। हाम्रो यो पहाडी क्षेत्र दार्जिलिङ पहाडमा धेरै यस्ता अनसङ हिरोज भनिन्छ जसको धेरै राम्रो राम्रो काम गरेको छ, ब्रेभरी एवार्ड पाउनु लायकको पनि छ, तर हामी नगण्य हुन्छौँ, कारण हाम्रोमा पर्याप्त मात्रामा मेट्रोपोलिटन सिटीहरू जस्तो, सहरहरू जस्तो, महानगरहरू जस्तो यहाँ मिडिया छैन।
तथापि काहीँ न काहीँ कुना कप्चामा त्यस्ता अनसङ हिरोजहरू छन् जसले आफ्नो समाजलाई, आफ्नो क्षेत्रलाई केही न केही दिनै रहेको छ। तर आजसम्म उहाँहरूको नाम माथिल्लो दर्जासम्म पुगेको छैन। पार्टीको तर्फबाट अनि जिटिएको तर्फबाट केही दिन अगाडि हामीले एउटा पहल गरिदिएका थियौँ र त्यो पहलको अन्तिम रूप आइसकेको छ। तपाईँहरूले सधैँ नै च्यानलहरू टिभीमा घरमा बसेर हेर्नुहुन्छ, ती च्यानलहरूमध्येमा जीटिभी तपाईँले हेर्नुहुन्छ र जीटिभीका सिइओ उहाँका टोली अस्ति मात्र मलाई भेट्न मेरै वासस्थानमा आउनुभएको थियो। यो कार्य हामीले उहाँलाई जिम्मा दिएका थियौँ अनि उहाँले एउटा प्रोजेक्ट तयारी गरेको छ, ग्लोरी अफ दार्जिलिङ हिल्स भनेर नाममा। त्यसमा विभिन्न कुरोहरूलाई राखिएको छ, तथापि तीमध्ये एउटा सब्जेक्ट अनसङ हिरोज पनि छ र यसको निम्ति उहाँहरू 45वटै समष्टिमा भ्रमणमा जानुहुन्छ अनि जसले त्यस्ता कार्य गरेको छ, अति उत्तम कार्य गरेको छ, उहाँहरूलाई भारतको मानचित्रमा हामी ल्याउने कोसिसमा छौँ। र यो प्रोजेक्ट अलमोस्ट तयारी भइसकेको छ, अन्तिम रूप दिन बाँकी छ। अनि अस्ति मलाई जुन प्रकारले घरमा आएर प्रेजेन्टेसन देखाउँदाखेरि कहीँ कतै छोडिएको जग्गाहरू पनि मैले देखेर मैले त्यो तयारीमा छु। र अघि भाइहरूले भन्नुहुँदै थियो तपाईँ कालिम्पोङ बस्नुहुन्छ आज भनेर, र अहिले म कतिवटा सब्जेक्टमा अलिक व्यस्त भएकोले गर्दाखेरि त्यसको प्रोजेक्टको नपुगेको, उहाँले नसोचेको जग्गाहरूको च्याप्टरहरू या सब्जेक्ट पनि दिनु छ र त्यसले गर्दा आज म बेलुकी नै फेरि कालिम्पोङ फर्किनुपर्छ अनि बेलुकी फेरि उहाँहरूसँग फोनमा मार्फत बात मारेर कतिवटा कुराहरू पनि दिनुपर्छ। त्यो म डेली बेलुका गर्दैछु। यो तपाईँहरूलाई जानकारी दिएँ, कारण उहाँले धेरैजनाको नाम उठाएको छ, कालिम्पोङबाट पनि उठाएको छ, उहाँहरूको जो सर्वेबाट खरसाङबाट उठाएको छ, मिरिक, दार्जिलिङ सबैबाट उठाएको छ। तथापि कतिवटा नाम हामीले जानेकोहरू पनि छुटिएको छ र त्यसले गर्दा उहाँहरूलाई मैले अस्ति अनुरोध गरेँ, तपाईँहरू सहर क्षेत्रदेखि लिएर दुर्गम क्षेत्रमा पनि जानुहोस्। हाम्रो जिटिएमा 45वटा समष्टिहरू छ जसले तपाईँले यो ग्लोरी अफ दार्जिलिङ हिल्स भनेर लेख्नु भएको छ, त्यहाँ गएर बस्नुहोस्, त्यहाँ पाउनुहुन्छ तपाईँले यी उच्च व्यक्तित्वहरू जसलाई भारतले माताले चिनेको छैन, ब्रेभरी एवार्ड पाउने लायककोहरू पनि छ र उहाँहरू 45वटा समष्टिमा ग्रुप लिएर जानुहुँदैछ र कतिजनाको इन्टरभ्यूहरू पनि लिएर उहाँहरूलाई छनौट गरेर यो हामी राख्दैछौँ। यो तपाईँहरूलाई आजको यस महत् कार्यक्रममा तपाईँहरूलाई एउटा जानकारी मैले दिन पाएँ, यो मेरो अति सौभाग्यको कुरो हो। र जाँदा जाँदा अन्तमा यी नानीहरू 12 जना नानीहरू, Bhaskar Prasad Teesta Bridge High Secondary School, Ishika Gupta Girls High Secondary School, मेघना Ghising Tamang Girls High Secondary School, Jatin Gupta Saint George High Secondary School, Vijay Singh Negi Kendriya Vidyalaya, Neha Sahu Kendriya Vidyalaya, Isha Kumari Thapa Kendriya Vidyalaya, Chandan Prasad SIER, Rishabh Diwali Saint Augustine School, Surabhi Agrawal Saint Joseph Convent, Rebecca Carol Paul Doctor Graham School, Dishant Gurung Doctor Graham School. यी 12 जना नानीहरू जो यसपालि विभिन्न बोर्डबाट कालिम्पोङ जिल्लाको टपरहरू हुनुहुन्छ, यी 12 जना नानीहरूलाई यो पार्टीको कार्यक्रम भएकोले गर्दाखेरि अनि विद्यार्थी मोर्चाले गरेकोले गर्दाखेरि पार्टीको तर्फबाट उहाँको एक वर्षमा लाग्ने पढाइको खर्च, युनिफर्म, टेक्स्ट बुकदेखि लिएर सम्पूर्ण खर्च पार्टीले बेर्नेछ, यो म घोषणा गर्न चाहन्छु। र उहाँहरूको नानीहरूको तपाईँहरूले, म विद्यार्थी मोर्चा कालिम्पोङलाई म भन्न चाहन्छु, उहाँहरूको नानीहरूको यदि एकाउन्ट छ भने या उहाँहरूको छैनन् भने पनि उहाँहरूको मातापिताको एकाउन्ट नम्बर तपाईँहरूले कृपया दिने अनि उहाँको वर्षको कति खर्च लाग्छ उहाँको युनिफर्ममा, टेक्स्ट बुक, एक्सर्साइज बुक्स अनि फिजमा, त्यो एक एकवटा विवरण जिल्ला समिति विद्यार्थी मोर्चाले हामी कहाँ सोमबारसम्ममा केन्द्रीय कार्यालय जज बजारमा ल्याइदिने अनुरोध गर्छौँ। त्यस पश्चात तुरन्तै उहाँहरूको एकाउन्टमा यो एक वर्षको हामी उहाँहरूको लागि एउटा प्रोत्साहनको लागि दिन चाहन्छौँ। हामीले केही गर्न सक्दैनौँ, हामी पार्टी एउटा गभर्मेन्ट होइन, तथापि एउटा नानीहरूलाई माया र उहाँहरूले जुन शिक्षामा उहाँहरू अब्बल भएर आउनु हुँदैछ उनीहरूलाई सानो तुच्छ एउटा पार्टीबाट भेट मात्र हो। र यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।